दिल्ली बजारबाट अलि पर गएर दायाँतर्फ गएपछि मैती देवी मन्दिर हजुरहरूले देख्न सक्नुहुन्छ। यो मैती देवीको मन्दिर देखाइरहेको छु। यो मन्दिरमा यति भिड थियो, धेरै वर्षपछि राति साँझको समयमा दर्शन गर्न गएको। मन्दिरको दर्शनभन्दा पनि त्यहाँ मानिसहरूको घर्षण देखेर डर लागेर फर्केर आउनु पर्यो साथीहरू। जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। यसपालिको दसैँको अष्टमीको दिनमा दर्शन गर्न गएको थिएँ। अब दसैँको पनि सानो एउटा भिडियो बनाउन मन लागेर हजुरहरू सामु यो भिडियो राख्दैछु। अब हेर्नुहोस् न, यस्तो भिड पनि हुन्छ मन्दिरमा। एउटा चाहिँ नि स्वयंसेवकको व्यवस्था छैन, उता ठेलेको छ यता ठेलेको छ। त्यो देखेर मलाई अचम्म लागेर पनि मलाई भिडियो बनाउन मन लागेको हो। अलिकति व्यवस्था हुनुपर्ने, यहाँ गाडी र चाहिँ नि मोटरसाइकल आउन दिनु नहुने थियो, किनभने यसै पनि भिड थियो, झन् मोटरसाइकलले झन् भिड गर्छ। अब हुन त यति भिड होला भनेर स्वयंसेवक त्यहाँको चाहिँ नि क्लबहरूले पनि सोच्नु भएको थिएन होला, तर यो भिड त अति नै थियो। फेरि त्यसमाथि टिकटक बनाउनेको भिड, फोटो खिचाउनेको भिड, यसै त चाहिँ नि भिड लागिरहेछ, जाम भइरहेछ। अब मान्छेहरू त्यहीँ बाटोमै उभिएर टिकटक बनाइरहेको छ। हेर्नुहोस् न, सबैको हातमा प्रायः जसो मोबाइल लिएर चाहिँ नि कोही टिकटक बनाउने, कोही फोटो खिचाउने, अचम्मको दृश्यहरू मैले त्यहाँ हेर्न पाएँ। त्यो सबै दृश्य हेर्दै हामीहरू चाहिँ नि फर्किँदै थियौँ। फर्किने बेलामा चाहिँ नि बाटोमा चाहिँ नि एकदम बत्तीले सजाइएको त्यो चाहिँ नि मलाई राम्रो लाग्यो। अब त्यो गाडी चाहिँ नि जान दिनु नहुने थियो त्यो भिडमा। हेर्नुहोस् न, बाइक गइरहेको छ, आइरहेको छ, गइरहेको छ। फेरि त्यो बेलामा त ट्राफिकको पनि छैन, दोहोरो यो त यो वान वे बाटो थियो, तैपनि दोहोरो आउने जाने भइरहेछ त्यहाँ बाटोमा, उल्टो जाम गरिरहेछ बाइकहरूले। मन्दिरभित्र र मन्दिरको परिसरमा त पाइला टेक्ने ठाउँ थिएन, एकदम ठेलमठेल थियो। त्यसै पनि मलाई भिडभाड मन पर्दैन थियो, तैपनि दशैंमा एकचोटि चाहिँ नि शक्तिपीठको दर्शन गर्नुपर्छ भन्ने जुन मान्यता अनुसार दर्शन गर्न गएको थिएँ। तर बिहान जानुपर्ने थियो, बिहान गएको भए त्यति भिड हुँदैन थियो होला। साँझ गइयो, साँझ भन्नाले चाहिँ नि 6 बजेतिर पुगियो होला त्यहाँ। यस्तो भिड थियो हेर्नुहोस्। अब यो भिड चाहिँ नि यसपालिको भिड हेरेर आउँदो वर्षमा त्यहाँका टोलवासी र चाहिँ नि क्लबका चाहिँ नि साथीभाइहरूले अलिकति व्यवस्थित गरेर गाडी पनि बन्द हुने गरेर व्यवस्थित गर्नुभयो भने राम्रो हुने थियो कि भनेर पनि मैले यो भिडियोमा मार्फत आफ्नो विचार राखेको छु। हेरौँ के हुन्छ। अहिले म भिडियो खिच्दा खिच्दै मैती देवीको दोबाटोमा आइपुगेँ। यानि चाहिँ नि मैती देवी बाट चाहिँ नि दिल्ली बजार, यो मैती देवीको चोक पर्यो। मैती देवीबाट फर्केपछि बाटोमै परेकोले कालिका स्थानमा कालिकाको मन्दिर पनि दर्शन गरेर जाउँ भनेर कालिका स्थानको मन्दिरतर्फ हामी लाग्यौँ। मन्दिर एकदम भव्य रूपमा सजाइएको थियो, धेरै रहर लाग्दो थियो। त्यहाँ पनि चहलपहल थियो, तर मैती देवीको जस्तो चाहिँ त्यति भिड चाहिँ थिएन, एकदम खुकुलो थियो भिड। तर मन्दिर चाहिँ राम्रोसँग सजाइएको थियो। नातिलाई चाहिँ नि केही दिन मन लागेर चाहिँ नि दुई तिनजनालाई चाहिँ नि पैसा दियो नातिले। अब नातिलाई म तल साथी बसिरहेको थिएँ। मेरो नाति मन्दिरमाथि यानि मन्दिरभित्र जान नमानेर मन्दिरमा लाइन पनि थियो। पछि सबैजनाको पालो सकेपछि म एक्लै माथि गएँ। माथिको चहलपहल र अलिअलि मैले भिडियो बनाएँ, जुन हजुरहरूले हेर्न सक्नुहुन्छ। मन्दिरको दर्शन पनि गर्न पाइएन, बाहिरबाट यसो दर्शन गर्न खोजेको, भिड थियो। भिडमा डिस्टर्ब पनि गर्नु भएन, लाइन बसेर आइरहनु भएको साथीहरू थियो। मन्दिरमा चारैतर्फ यसो एक राउन्ड लगाएँ, अलिअलि म घुम्दै पनि थिएँ। तर मन्दिर अलि फोहोर नै थियो। हामी सफा गर्न त जान्नै जान्दैनौँ, फोहोर मात्रै गर्न जान्ने हाम्रो बानी नै परिसकेको छ। फोहोर त मैले देखाइनँ। जय हनुमानजी। त्यसपछि बिस्तारै म चारैतर्फबाट खिचेर बिस्तारै म तल चढ्ने क्रममा तल झरेँ। त्यसपछि चाहिँ उताबाट मन्दिर घुमेर उताबाट म खिच्दै आइरहेको छु। अब फर्किँदैछु भन्नु पर्यो साथीहरू। फर्किने क्रममा यताबाट पनि मैले चाहिँ नि मन्दिरको पुनः एकपटक मैले भिडियो खिचेँ। तर जे होस् राम्रोसँग सजाइएको थियो। त्यो मन्दिरमा मुनि पहिला एउटा किराना पसल थियो धेरै वर्ष पहिले। अहिले चाहिँ त्यो किराना पसल हटाएर कोही अब मन्दिरलाई चाहिँ राम्रोसँग चाहिँ पुजारीहरू बस्ने बनाइएको रहेछ। अब आउँदा आउँदै हामीले चाहिँ एउटा अपार्टमेन्ट भेट्यौँ, जुन चाहिँ सिल्भर सिटी अपार्टमेन्ट हो क्यारे, जुन 70 तल्लाको 2072को भूकम्पमा पनि केही नभएको, तर धेरै खाली नै खाली छ अपार्टमेन्ट पनि। दिल्ली बजार, काठमाडौँ दिल्ली बजार स्थित गोसोरा हुल्ला नजिकै एउटा मन्दिर छ, राम मन्दिर र हनुमानजीको मन्दिर। यो जुन खाली जमिनहरू हजुरहरूले हेर्नुभयो होला, यो खाली जमिनमा पहिला राधाकृष्णको मन्दिर थियो। त्यो मन्दिर किन भत्काइयो थाहा भएन। त्यो मन्दिरको सामान चाहिँ यहाँ स्टोर रुममा राखे जस्तै हेर्नुहोस् न, यहाँ पनि मन्दिर थियो, यहाँ ल्याएर राखिएको छ। अचम्मको छ। अहिले अब भगवान्भन्दा पनि अब चलिरहेको भएर हो कि किन हो, अलिकति जमिन देख्न साथै आँखा लागिहाल्ने, त्यहाँ चाहिँ पुजारीहरू बस्ने पनि थियो। पछि चाहिँ यो मन्दिर चाहिँ त्यहाँको स्थानीयवासीहरूले विरोध गरेर त्यहाँ अर्को संरचना बनाउन चाहिँ दिइएको छैन। यो राम मन्दिर हो, राम सीता र लक्ष्मणजीको दर्शन गरौँ। अब यही हो, म पुनः एकपटक त्यो खाली ठाउँ देखाउँदैछु हजुरहरूलाई। अहिले हनुमानजीको दर्शन गरौँ। जय हनुमानजी, जय बजरङ्गबली। त्यो पछाडिको जमिनको रक्षा गर्नुहोला। अब हजुर नै हुनुहुन्छ रक्षा गर्ने, किनभने हजुरकै पछाडि चाहिँ यही जमिन हो। यो जमिनमा चाहिँ नि पहिला राधाकृष्णको मन्दिर थियो। मैले त्यो बेलामा भिडियो पनि खिच्न गएको थिएँ। हेर्नुहोस् न, यो करिब करिब 2 आना जति जग्गा छ। यो जग्गा चाहिँ नि जग्गामा अब के बनाएर चाहिँ नि भाडा लगाउने विचार थियो कि के थियो, अब कसले बनाउन लागेको हो त्यो पनि थाहा छैन। यो बाहिरबाट म खिचिरहेको छु। रातिको चाहिँ करिब करिब 7, 7:15 बजिरहेको छ। यो दिल्ली बजारको चोक भयो, यो चाहिँ नि उमैती देवी जाने बाटो भयो। ऐतिहासिक धरोहर सिंहदरबारको दृश्य हेर्दा साह्रै नै दुःख लागेको छ साथीहरू। नवमीको दिन शक्तिपीठ भद्रकाली पुग्यौँ र पछाडिबाट भर्याङ उक्लिँदै गर्दा त्यहाँ फोहोर देखेर मन खिन्न भयो। के गर्ने, हाम्रो देशको अवस्था यस्तै छ, सफा गर्न त हामीहरूलाई आउनै आउँदैन। अब हामी अगाडि बढ्दै गयौँ। एक राउन्ड लगाएर मात्रै मन्दिर पुग्न सकिने भएकोले घुमेर मन्दिरको ठिक अगाडि आइपुग्यौँ। यहाँ पनि भिड थियो अलिअलि। अब मन्दिरभित्र छिर्नलाई त लाइन बस्नुपर्ने भएकोले टाढैबाट दर्शन गरिरह्यौँ। धेरै वर्षको प्रतीक्षापछि भद्रकाली मन्दिरको वरिपरि रहेको घरहरूले पनि मुहार फेर्ने मौका पाएको छ। एक किसिमले चाहिँ नि मेयर बालेनको कृपाले भनौँ या माताजीको कृपाले हो, थाहा भएन। मेरी बुढी माताजीलाई खुसी पार्न आरती गरिरहेकी छे। भक्तजनहरूको भिड हजुरहरूले हेरिरहनु भएको छ। यहाँ साइडबाट मैले पनि अलिअलि दर्शन गर्न पाएँ। जय माता दी। साथीहरू, यस्तो भिडमा पनि मैले यहाँ दुईटा मोटरसाइकल देखेँ। एउटा मोटरसाइकलमा कुकुर देखेर त मलाई अचम्म लागेर मैले धेरै बेरसम्म यसलाई हेरि नै रहेँ। जय माता दी। हजुरको कृपा, सायद कुकुरलाई पनि हजुरको दर्शन गर्न मन लाग्यो होला। यहाँसम्म हजुरहरूले भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।